नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकबिन, आजको यो श्रृङ्खलामा हामीसँग चर्चित प्रख्यात बाँसुरी वादक रत्न विक हुनुहुन्छ। रत्न विक सुर्खेतमा जन्मनुभयो र उहाँको पृष्ठभूमि अलि बेग्लै छ। बेग्लै यस अर्थमा कि उहाँले सानै उमेरमा जुन बेलामा सशस्त्र द्वन्द्व चलेको थियो देशमा, त्यो बेलामा 12 वर्षको उमेरमा उहाँले थुप्रै जिल्लामा होल टाइमरको रूपमा उहाँले कार्य गर्नुभयो र सामाना परिवारमा रहेर पनि यो सङ्गीतसँग रहेर उहाँले कार्य गरेको उहाँसँग त्यो विगत छ। र अहिले भने उहाँले यो गीत सङ्गीतमा बाँसुरीको सुरिलो मिठो धुन बजाएर सबैलाई मन्त्रमुग्ध पार्दै आउनुभएको छ र 12,000 भन्दा बढी गीतमा उहाँले आफ्नो बाँसुरी बजाएर आफ्नो क्षमता प्रदर्शन गरिसक्नु भएको छ। आजको यो कार्यक्रममा हामी बाँसुरीसँग जोडिएका विषय र नेपालको गीत सङ्गीतमा यसको प्रयोगको बारेमा आज हामी छलफल गर्न लागिरहेका छौँ र उहाँले थुप्रै गीत, चर्चित गीतमा बाँसुरी बजाएर लोकप्रियता उहाँले कमाउनु भएको छ, जसमा पशुपति शर्माको मलाई अमेरिकानी यही र फुलबुटे सारी, कबड्डीको गीत जुन केसरी, गलबन्दी च्यातियो, यो गीत निकै चर्चित थियो भने पछिल्लो समयको जिन्दगी चल्न त चल्या छ पिरै पिरमा चाहिँ यो गीतमा पनि उहाँले आफ्नो बाँसुरी बजाएर त्यो लोकप्रियतालाई उहाँले देखाउनु भएको छ। आउनुहोस्, उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धेरै धेरै धन्यवाद।
अब तपाईँको पृष्ठभूमि सुन्दाखेरि होइन र अहिलेको यो विगत र अहिलेको आगतलाई यसो हेर्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ तपाईँको यो बाँसुरी वादन होइन, त्यसमा पनि सामना परिवारमा तपाईँको आबद्धता र अझ भनौँ भने 12 वर्षको उमेरमा नै त्यो बेलाको क्षणमा तपाईँ पुग्नुभयो। देशका यो जुन तपाईँको जिल्ला सुर्खेत त्यही निकट निकट रहेर तपाईँले होल टाइमरको रूपमा चाहिँ कार्य गरेको अनुभव छ होइन।
हजुर हजुर।
त्यो विगतलाई अलिकति सम्झ्यौँ अनि त्यसपछि यो बाँसुरीको धुन अनि यो गीत सङ्गीतमा हामी बिस्तारै प्रवेश गरौँला।
यस व्यक्ति विशेष र व्यक्ति विषय र विशेष यो प्रोग्राममा हजुरले मलाई सर्वप्रथम त यहाँसम्म निम्त गर्नुभयो। मेरो हृदयदेखि हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहेँ। र मेरो विगत अरूभन्दा अलिकति फरक नै छ। मेरो बाल्यकाल अलिकति सङ्घर्षमय हिसाबले अगाडि बढ्यो। जतिखेर तत्कालीन द्वन्द्व चलिरहेको थियो देशमा, त्यसपछि घरमा पनि अब सङ्घर्ष गरेरै सानै उमेर थियो मेरो। सानै उमेरमा मैले बाबाआमा गुमाएँ। मैले झन्डै 2-3 वर्षको उमेरमा बाबा गुमाएँ मैले र 10 वर्षको उमेरमा मैले आमा गुमाएँ। र मेरो बाल्यकाल पनि अब यस अर्थमा कतिको कठिन र सङ्घर्षशील रह्यो त्यो हजुरले
त्यो चाहिँ अब सोध्नै सकिन्न।
सोच्नै सकिन्न। त्यो चाहिँ त्यो सङ्घर्ष मेरो उसमा छँदै थियो। त्यसपछि अर्को सङ्घर्ष फेरि सुरु भयो। 12 वर्षको उमेरमा म चाहिँ फेरि फुल होल टाइमर भएर तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीमा म फुल होल टाइमर भएर काम गर्न सुरु गरेँ। र 59 सालको भदौ 24 गते म घर छोडेर आन्दोलनमा निस्केँ।
59 साल भदौ 24 गते तपाईँ चाहिँ अब यो देशले खोजेको नयाँ नेपाल भनिन्थ्यो होइन, त्यो अनुरूप चाहिँ तपाईँ त्यसमा समाहित भइदिनु भयो होइन।
24 गते। हजुर हजुर, समाहित भएँ।
त्यो जानेर थियो कि नजानेर थियो कि कस्तो थियो?
त्यो एक बाल्यकालमा त्यो बाल मस्तिष्कमा अहिले हेर्दाखेरि त त्यो अब अन्जानमै थियो। अनि तर अब पछि अहिलेसम्म बुझ्दै जाँदाखेरि अहिले अब त्यसकै आडमा जति पनि परिवर्तनहरू अहिले भइरहेछन्, अब त्यो हिसाबले हेर्दाखेरि त जे गर्यो एउटा जिन्दगी एउटा कालखण्ड थियो। अहिले त्यही जिन्दगी फर्केर हेर्दाखेरि त्यो त अब मैले अरबौँ खर्च गरेर पनि जिन्दगीमा कहिले पनि त्यो जिन्दगी भोग्न पाउँदिनँ होइन। जिन्दगी त
भनेको तपाईँको जीवन त एउटा त तपाईँको बाल्यकालमै तपाईँले त्यो खालको पीडा होइन, अब त्यो त्यसपछि पनि घरको अवस्था र त्यसमाथि फेरि देशमा चलेको त्यो द्वन्द्व, त्यसमा तपाईँ समाहित हुनुभएको, त्यो चाहिँ जानी नजानी अन्जानमा तपाईँ त्यसमा प्रवेश गर्नुभयो र अहिले बुझ्दै जाँदाखेरि एउटा परिवेश निर्माण भयो होइन।
हजुर हजुर हजुर, प्रवेश गरेँ। हजुर हजुर हजुर
त्यतिखेर चाहिँ तपाईँले जुन बेलामा यो 12 वर्षको उमेरमा तपाईँ त्यहाँ लाग्नुभयो र कति वर्षको उमेरमा चाहिँ त्यो क्षण यो त ठिक हो अथवा बेठिक हो भन्ने तपाईँले बुझ्नुभयो?
हजुर। त्यो अब जब त्यसपछि सुरु भयो आफ्नो यात्रा, अब सुरु भइसकेपछि त्यसपछि त अब त्यो त अहिले त कल्पनै गर्न सकिन्न त्यो जिन्दगी त।
हो।
एउटा झोलामा, एउटा सानो झोलामा जहाँ अहिले हाम्रो केही पनि सामान अट्दैन, त्यो झोलामा अब त्यहीँ लगाउने कपडा, पढ्ने किताबहरू हुन्थ्यो, त्यहीँ बुकहरू हुन्थ्यो, त्यहीँ कविताहरू लेखिन्थ्यो, गजलदेखि लिएर सबै कपडाहरू त्यहीँ हुन्थ्यो। आफ्नो आफ्नो ओढ्ने ब्ल्याङ्केट पनि ओढेर हिँड्नु पर्थ्यो, बजाउने बाजा बोकेर हिँड्नु पर्थ्यो, सब कुरा सानो ब्यागमा बोकेर हिँड्नु पर्थ्यो। अनि अब त्यो सङ्घर्ष एउटा थियो। अब त्यसपछि एउटा अवस्थामा आइसकेपछि अलिकति दिमाग पाक्दै गयो। अनि त्यतिखेरको अब हाम्रो स्कुलिङ नै अलि कडा खालको हुन्थ्यो क्या। अब मेरो त एकदम बाल मस्तिष्क थियो नि त त्यतिखेर।
हो हो।
अब यो भनेको यो है भनेपछि यही हो होइन भन्ने हुन्थ्यो।
त्यही नै हो। हो।
त्यो भएर म त धेरै पछि बुझेँ नि त अब के मैले के गरेको रहेछु भन्ने कुरा त।
बन्दुक चाहिँ कतिखेर समाउनु भयो तपाईँले?
बन्दुक चाहिँ बोक्न परेन मैले चाहिँ बाँसुरी नै बोकेँ होइन, हार्मोनियम नै बोकेँ।
ए बोक्नु परेन तपाईँले, बन्दुक चाहिँ बोक्नु भएन भनेको।
मलाई अहिले पनि मलाई मादल बजाउन आउँछ, हार्मोनियम बजाउन आउँछ, अनि अब तबलाहरू पनि अब फाटोफुट्टो बजाइन्छ यसो साथीसँग जमघट हुँदाखेरि, बाँसुरी त बाँसुरी भइहाल्यो, गीत।
आहा हो। आहा। भनेको यो तपाईँको जुन बेलामा चाहिँ तपाईँ त्यो माओवादीमा लाग्नुभयो होइन, होल टाइमरको रूपमा, त्यतिखेर तपाईँले चाहिँ बन्दुक बोकेको क्षण चाहिँ तपाईँसँग छैन।
हजुर हजुर। होइन, अब त्यो सिकाइ चाहिँ भयो होइन, परी आउँदाखेरि यसरी लड्नुपर्छ है भनेको त्यो सबै त्यो त अब हामीले ट्रेनिङै गरेको छु मैले त सबै होइन, त्यो ट्रेनिङै छ मसँग, अब गरेको हो होइन, त्यो ट्रेनिङ चाहिँ सबै लिएँ मैले, तर बोकेर हिँड्न चाहिँ परेन किनभने एज सानो थियो, बोक्न चाहिँ दिनु भएन।
अँ अँ त्यो सामना कसरी गर्ने भन्ने चाहिँ भयो। अँ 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 ए त्यतिखेरको समयमा चाहिँ तपाईँले बन्दुकभन्दा पनि वाद्यवादनलाई नै बढी मात्रामा तपाईँको लगाव झुकाव बढ्यो।
अनि हजुर हजुर
त्यतिखेर चाहिँ तपाईँले के गर्नुहुन्थ्यो? यो जुन बेलामा चाहिँ विभिन्न ठाउँमा जानुहुन्थ्यो त्यतिखेर चाहिँ गीत सङ्गीत र त्यहाँ रमाइलो हुन्थ्यो?
हजुर हजुर, गीत सङ्गीतै नै हुन्थ्यो।
त्यो चाहिँ समय हुन्थ्यो, एउटा निर्धारण समय हुन्थ्यो कि अब होइन आफूलाई मन लाग्यो, समूहलाई मन लागेपछि गाउने बजाउने?
होइन, त्यस्तो हुन्थेन। साँझ प्रायः साँझमा चाहिँ प्रोग्रामहरू हुन्थ्यो। अनि कतिपय ठाउँमा चाहिँ आयोजनाहरू जस्तो त्यहाँको एरिया कमिटीले आज चाहिँ फलानु एरियामा प्रोग्राम फलानु ठाउँमा हुने भनेर पहिल्यै जानकारी हुन्थ्यो। हामी त अब निरन्तर तयारीमै हुन्थ्यौँ।
तपाईँले चाहिँ सुरुमै बाँसुरी बजाउनु भयो कि अरू बजाउनु भयो?
बाँसुरी त मैले घरबाटै बजाउँथेँ। मेरो हेड सरले एकचोटि के भन्नुभएको छ भने, के अरे स्कुलको हेड सरले चाहिँ पानी फर्काउन आउनुहुन्थ्यो कि उहाँहरू गाउँमा कुलोमा।
घरबाट बजाउनु भयो।
अनि त्यसपछि म चाहिँ त्यही भदौकै महिना, साउन भदौ मकै हुन्थ्यो त्यतिखेर, मकै घारीमा बसेर बाँदर हेरिरहेको थिएँ अनि बाँसुरी बजाइरहेको थिएँ मैले, बाँसुरी बजाइरहेको थिएँ।
हो।
अनि सर त्यतिखेर त डराउनु चलन थियो सरसँग।
हो।
अनि सर आइसकेपछि म यस्तो लुकेँ, बजाउँदा बजाउँदै लुकेँ, सरले देखिहाल्नुभयो। अनि नलुक, अहिले जे चिज तैँले गरिरहेको छस् यो चिजलाई जिन्दगीभर नछोड्नु, यही चिजले तँलाई संसार चिनाउनेछ भन्नुभएको सरले। अहिले उहाँ हुनुहुन्न।
तर उहाँले भनेको कुरा चाहिँ लागु हुँदैछ।
उहाँले जे शब्द बोल्नु भएको थियो त्यो शब्दले अहिले मलाई त्यो ठाउँमा जहाँ अहिले पनि बत्ती छैन मेरो, अहिले पनि बत्ती छैन त्यो ठाउँमा, त्यो ठाउँको मान्छे अहिले यहाँ आएर अब यो नेसनल प्लेटफर्ममा आएर एउटा लेभल बनाएको छु।
ए अँ
अब साथीसँग त्यस्तै छ। अब यहाँ आएँ, लगातार 6 वर्षसम्म त्यसरी पढेँ मैले, म्युजिक पढेँ कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा।
हो।
मेरो जीवन आले गुरुसँग क्लासिकल म्युजिक पढेँ, पछि आएर गोपालदेव गुरुसँग पढेँ, अहिले पनि सिक्दैछु गुरुसँग। भनेपछि एउटा लेभल बनाएँ। अहिले अब रत्न भनेपछि एटलिस्ट एउटा लेभलको म्युजिक सिनभित्रको अथवा म्युजिक मान्छेको।
वाद्यवादनमा त्यसमा पनि बाँसुरी वादकको लागि अहिले पनि यहाँ आउँदाखेरि धेरैको फोन आइरहेछ होइन।
हजुर
हामी छिटो छिटो कार्यक्रम पनि सघाउनुपर्छ, छिटो भनेको समय अवधिसम्म त बस्नै पऱ्यो होइन।
हजुर हजुर
अब यतिखेर यो कुराकानी त छ, विगतको कुराकानी गरिरहेका छौँ। अब अहिलेको कुराकानी गर्नुभन्दा अगाडि चाहिँ एउटा यहाँको बाँसुरी मैले देखिरहेको छु, यहाँकोसँग धेरैवटा बाँसुरीको तपाईँले ब्यागै बोकेर आउनु भएको छ होइन।
हजुर हजुर
अब हामीले कतिवटा बाँसुरी बजाउन सक्छौँ त्यो समयले निर्धारण गर्ला।
हजुर
एउटा चाहिँ यहाँको सुमधुर बाँसुरीको धुन यतिखेरको समयमा सुनौँ, निकै चर्चित गीतमा तपाईँले चाहिँ आफ्नो चाहिँ कला प्रस्तुत गर्नुभएको छ, एउटा साङ्गीतिक क्षेत्रको लागि राम्रो कार्य गर्नुभएको छ।
हुन्छ।
एउटा बाँसुरीको धुन सुनौँ।
हस् हुन्छ। बाँसुरी चाहिँ यस्तो विधा हो, अब नेपाली म्युजिकको लागि त अनिवार्य नै जस्तो भइरहेछ, छ पनि होइन। अनि अब यो चाहिँ यस्तो बाजा हो, यसले चाहिँ जे बनाउँदा पनि हुन्छ कि, जे बजाउँदा पनि हुन्छ होइन। म्युजिसियनले फिल गरेर बजाउन सक्नु पऱ्यो।
हो हो।
यहाँ चाहिँ पप पनि बज्छ, ऱ्याप पनि बज्छ होइन, लोक त अब हाम्रो छँदैछ, भन्ने नै भइहाल्यो।
लोक पनि बच्चा बदलिने भइहाल्यो, बाँसुरीमा लोक भने के होला।
यसले बाँसुरीले रुवाउँछ पनि, बाँसुरीले हँसाउँछ पनि, जे पनि गर्न सक्ने बाजा चाहिँ बाँसुरी हो जस्तो मलाई लाग्छ।
हो। हो।
त्यसैले यतिखेर चाहिँ सम्पूर्ण यो व्यक्ति विषय र विशेष प्रोग्राम हेर्नुभएका सम्पूर्ण दर्शकहरूको लागि यो एउटा फुलबुट्टे सारी, निकै चर्चित गीत।
चर्चित गीत होइन, धेरै चर्चित गीत यो त धेरैवटा भाषामा गाइयो पनि, बाहिर बाहिर पनि निकै चर्चित रह्यो होइन।
हजुर हजुर, यो धुन हजुरहरूलाई सुनाउने कोसिस गर्छु।
हस्।
अलि अलि मिठै होस्।
तानपुरा, तानपुरामा
हजुर, तानपुरा यो साथ
पछ्यौरी मलमलको होइन।
चाहिँ। हजुर
अब यो एउटा चाहिँ बाँसुरीको यो जुन धुनको जुन एउटा चाहिँ मिठास होइन, त्यसको जुन गुन्जायमान छ त्यसले धेरैलाई मोहित पनि बनाउँछ होइन।
हजुर
अब हुन त अब हामी भगवान्सँग जोडेर पनि हेर्छौँ होइन, राधा कृष्णको कुरा, बाँसुरी बजाएर अब सबलाई चाहिँ होइन मोहित पार्ने भनेर त्यस्तो कुरा पनि हामी सुनेका छौँ होइन।
हजुर हजुर
र साँच्चीकै हो पनि, तपाईँको यो बाँसुरी बजिरहँदाखेरि एउटा चाहिँ यहाँको यो जुन हाम्रो स्टुडियो निकै गुन्जायमान भएको थियो होइन।
हजुर
अब यो बाँसुरीको जुन लय गीतको शब्द पक्रिनुभन्दा अगाडि जुन तपाईँले चाहिँ उठान गर्नुभयो नि, त्यो चाहिँ के हो खास?
हजुर, त्यो चाहिँ अब त्यसलाई चाहिँ अब हामीले भनिरहेको भाषा चाहिँ धुन हो।
धुन।
हजुर, होइन, अब त्यो जस्तो हामीले कुनै चिज गर्दाखेरि एउटा तयारी गर्छौँ नि, होइन, त्यही नै हो यो पनि। अब हजुर
तयारी मान्छेलाई चाहिँ त्यो के आउँदैछ भनेर एउटा चाहिँ जानकारी दिने होइन, त्यसपछि चाहिँ अनि लयमा अनि शब्दमा चाहिँ त्यो अगाडि बढ्छ होइन।
हजुर, जानकारी टाइपको। हजुर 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 हजुर
अनि त्यसमा पनि त्यो अब त्यो बाँसुरी बजाउने बेलामा कुनै बेलामा चाहिँ अलिक मधुरो आउने, कुनै बेलामा अलि हाई आउने होइन, त्यस्तो हुँदो रहेछ होइन।
हजुर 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 हजुर।
मैले हेर्दाखेरि देखेँ त्यो फुक्ने हो कि त्यसलाई चाहिँ हातले त्यो प्वाल थुनेर चाहिँ त्यस्तो हुने हो कि के हुन्छ खास त्यसमा?
होइन, त्यो त अब त्यसलाई अब म्युजिकको भाषामा डाइनामिक भनिन्छ यसलाई चाहिँ।
हो हो।
अब कहिले चाहिँ अब हेरेर मुड हेरेर होइन, अब यही चिजलाई अनि मान्छे हेरेर होइन, मान्छेलाई सुन्दा सफ्ट लागोस् होइन।
सफ्ट लाग्छ हो होइन। त्यो कस्तो अब कुन कसरी बजाउने भन्ने चाहिँ एउटा वादकले नै त्यसलाई निर्धारण गर्छ।
हजुर, वादकले निर्धारण।
अब हुन त
अब गीत हेरेर पनि हुन्छ। अब यो गीत सफ्ट सुन्ने गीत हो नि त।
हो।
अब यही चिजलाई फेरि यो झ्याउरे गीत अब यो हेरेर, जस्तो यो धुन पनि अघि मैले जुन धुन तयारी भने नि, अब एउटा नर्मल भयो, यो सफ्ट नर्मल गीतको लागि भयो।
हो ज्याउ। हो।
जस्तो हामी पूर्वमा जान्छौँ होइन, पूर्वमा अब पूर्वेली ठेट लोकगीतको धुन अर्कै हुन्छ, त्यही धुन हो हुनलाई चाहिँ होइन, तर अब यस्तो खालको गीत आउँदैछ है भन्ने जानकारी।
हो। हो।
अब त्यही माथि हाम्रो अर्को पालमहरू हुन्छ होइन, पालमको अर्कै छ, धुनै अर्कै छ होइन।
ओहो, धुनै अर्कै छ।
त्यसमा यहाँनिर आयो अब काठे गीतको अलिकति फरक छ, हाम्रो पश्चिमतिर कौडाहरूको अलि फरक छ।
फरक छ, अलिक अलिक अलग छ। हो, भनेको ठाउँ अनुसार, भूगोल अनुसार होइन, त्यहाँको गीतको संरचना अनुरूप नै त्यो वाद्यवादकहरूले पनि त्यही अनुसार चाहिँ आफ्नो चाहिँ प्रस्तुतिहरू दिने गर्दछन् होइन।
हजुर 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 हजुर
अब यहाँले जुन एउटा चाहिँ बाँसुरी वादकको रूपमा 12,000 भन्दा बढी गीतमा चाहिँ यहाँले आफ्नो कला प्रस्तुत, रेकर्डेड गीतहरू अब बजाउनु त कति बजाउनु भयो होइन।
रेकर्डेड गीतहरू। हजुर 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 हजुर
यो बाँसुरी बजाउँदाखेरि तपाईँलाई कस्तो खालको अनुभूति हुन्छ भनौँ न?
हजुर।
अब यो अहिले त तपाईँ व्यावसायिक रूपमा लाग्नुभयो, यसैबाट चाहिँ तपाईँले आफ्नो जीवन चलाइरहनु भएको छ। जो कोही पनि एउटा न एउटा चाहिँ पेसामा चाहिँ अँगाल्नु नै पर्ने हुन्छ होइन। बाँसुरीलाई तपाईँले कुन रूपमा बुझ्नु भएको छ भनौँ न, यसलाई बोक्दाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभव हुन्छ?
बाँसुरी भनेको मभन्दा माथि हो, मैले चाहिँ त्यसैले।
त्यति धेरै माथि छ।
हजुर, उसले आज रत्न बनाएको पनि बाँसुरीले हो होइन, म त एउटा कर्ता मात्रै हो होइन, मैले जस्ट कर्म गरेँ। अब यो भगवान्को बाजा होइन, हामीले सुन्दै आएको हो। अब एउटा म त कर्ता पेस गर्ने एउटा व्यक्ति मात्रै हो, यो त मलाई अब कुनै जन्मको होइन भगवान्ले गड गिफ्टेड दिएको, नत्र भने त यहाँनिर अब मान्छे त अब मेरै फ्यान कतिहरू छन् होइन, कतिजनाले मेसेज गर्नुहुन्छ, कतिजनालाई म यस्तो सिक्नु पऱ्यो भन्नुहुन्छ, कति दुःख गरेर पनि कति नबनेका मान्छेहरू छन् यहाँनिर। अब म चाहिँ मसँग केही पनि नहुँदाखेरि मसँग केही पनि छैन नि त, म त खाली हात आएको मान्छे होइन, न बुवाको साथ पाएँ, न आमाको साथ पाएँ होइन, न दाजुभाइहरू टन्न कमाउने हुनुहुन्छ र मैले उहाँहरूको साथले यो गरेँ, केही पनि छैन। जस्ट मेरो पृष्ठभूमि एउटा जनआन्दोलन चलेको थियो होइन, त्यो पृष्ठभूमिमा म चाहिँ आफू होमिएँ र त्यही मार्फतै अब त्यो एउटा मेरो खुड्किलो भइदियो क्या।
तपाईँले चाहिँ बाँसुरी समातेको चाहिँ कतिखेर थियो होला, जुन बेलामा तपाईँको हातमा त्यो एउटा प्वाल परेको, प्वाल प्वाल भएको बाँसुरी चाहिँ पर्यो?
त्यसको चाहिँ सुरुवात त मेरो घर नै हो होइन, मेरो ठुलो दाजुले अलिअलि बजाउनुहुन्थ्यो, अलिअलि बजाउनुहुन्थ्यो, इन्डिया जानुहुन्छ मेरो ठुलो दाजु होइन, इन्डियाबाट आउँदाखेरि अलिअलि बजाउनुहुन्थ्यो।
गर्ने हो आफै बनाउनु भएको थियो कि किनेर ल्याउनु?
त्यतिखेर चाहिँ मेलापातमा अब साथीभाइ त्यही त हो नि, अब त्यतिखेर अब हामी गोरु गोठाला जाने धेरै होइन, त्यतिखेर अब त्यो गोरु गोठाला जाँदाखेरि नै अनि त्यो बिस्तारै बिस्तारै गर्दै त्यही नै सिक्ने क्रम जारी भयो।
हो हो।
अनि दाजुले पछि मालदाइले बनाइदिनुहुन्थ्यो मलाई बाँसुरी, मालदाइले बनाइदिनु।
ए अहिले चाहिँ तपाईँसँग कतिवटा बाँसुरी छ?
मसँग त लगभग अहिले 35देखि 40को हाराहारीमा होला,
35-40वटा बाँसुरी बोकेर अहिले ब्यागमै छ कि घरमा पनि छ?
यहीँ ब्यागमै छ, घरमा अस्ति यस्तै सेट अर्को पनि छ घरमा, छुट्टै 25-30वटा सेट अर्कै छ।
ए अँ हो, ए बाँसुरीको चाहिँ ग्याङै छ भनौँ होइन।
हजुर।
अब यो बाँसुरीको मूल्यको कुरा गर्नु मिल्छ कि मिल्दैन होइन? यसलाई चाहिँ हामीले कसरी चाहिँ किनिरहेका हुन्छौँ? तपाईँहरूले प्रयोग गर्ने बाँसुरीको मूल्य अर्कै हो कि होइन, फरक हुन्छ कि एउटै हो कि?
फरक फरक छ, यो चाहिँ फरक फरक ठ्याक्क।
अँ
अब त्यसरी भन्दा पनि यो अब मैले यो यहाँनिर अब नेपालमा सबभन्दा राम्रो बाँसुरी मेकरहरू हाम्रो बुद्ध लामा दाई, डम्बर खड्का थोकी दाई लगायतका अहिले अरू दाईहरूले पनि बनाइरहनु भएको छ यहाँ पनि। अनि अब गुरुले पनि उहाँहरूलाई प्रोत्साहन गरिरहनु भएको छ मेरो गुरुले, र हामीले पनि अब सक्दो हामी मार्फत आउने पठाइरहेको हुन्छौँ र हामीले पनि दाईहरूको चलाइरहेको हुन्छौँ।
हो।
अब यो बाँसुरी चाहिँ मैले इन्डियाबाट ल्याएको हो।
धेरै महँगो पर्छ कि सस्तो पर्छ कि?
बाँसुरी अब त्यसरी हेर्दाखेरि त महँगै पर्छ एक पिसको।
अँ
अब यहीँ नेपालमा पनि सामान्य हाम्रो अब यो बाँसुरीलाई नै अब 2000-2500 जस्तो पर्छ।
त्यति पर्छ, 2000-2500 पर्छ।
हजुर यहाँ अब यो त उहाँ यो मैले बजाउने बाँसुरी त 5-6 हजार पर्छ एक पिसको।
ए भनेपछि त्यो लौरो मात्रै होइन, त्यो पाल पाल मात्रै भएको लौरो मात्रै होइन, यसको विशेषता छुट्टै छ होइन।
हजुर होइन होइन, हजुर विशेष छुट्टै छ, बज्दैन बज्दैन।
जो पायो त्यसले फुकेर मात्रै बज्दैन, त्यो ढुङ्ग्रोलाई ल्याएर पाल बनाएर बज्दैन होइन।
हजुर
एकदम राम्रो हो, त्यतिकै कहाँ मिठो धुन आउँछ र होइन। अब अर्को एउटा चाहिँ यहाँको चर्चित गीतहरू धेरै छ होइन, मलाई सुन्न मन लागेको, म पनि फरमाइस गर्नुपर्ने भयो होइन, यो केसरीको कबड्डीको यो निकै राम्रो लाग्छ मलाई होइन, त्यो गीत पनि राम्रो चल्यो होइन।
हजुर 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 हजुर
यो एउटा चाहिँ सुनौँ अनि त्यसपछि अरू कुराकानी चाहिँ गर्दै गरौँला।
हुन्छ दाजु। अब यो गीत चाहिँ बजाउँदाखेरि पनि एकदम धेरै हार्ड वर्क भएको थियो, यसको पिस पनि निकै हिट भयो होइन। अब यतिखेर चाहिँ त्यसको सानो अंश चाहिँ म हजुरलाई सुनाउँछु है त।
हुन्छ, हस् हस्।
Thank you दाजु।
के ल्याइदियो तिमीलाई कोसीले होइन?
हजुर
एकदमै यो यसमा अलिकति केही न केही गाह्रो चाहिँ हामीले देख्यौँ होइन, त्यो उठान फरक खालको छ।
अलिकति यो
यो बाँसुरीमा जति लोकगीतमा बजाउँदाखेरि सहज हुन्छ, तर यस्तो खालको गीतमा बजाउँदाखेरि चाहिँ अलिक नयाँ फ्लेभर होइन, नयाँ चाहिँ एउटा त्यसलाई चाहिँ धुन निकाल्नु पर्ने रहेछ।
हजुर नयाँ फ्लेभर अलिकति। हजुर हजुर
यो एउटा चाहिँ त्यतिकै राम्रो बनेन नि होइन, गीत पनि त्यतिकै चलेन, त्यो बाँसुरीको धुनले पनि यसलाई केही न केही साथ दिएको छ होइन।
हजुर हजुर हजुर
अब यो बाँसुरी बजाएर यहाँले चाहिँ आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ होइन।
हजुर।
कुन बेलामा चाहिँ यहाँले सोच्नुभयो कि एउटा यो बाँसुरीले पनि मेरो जीवनलाई चाहिँ एउटा लयमा ल्याउँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले कतिखेर त्यो महसुस गर्नुभयो?
मैले चाहिँ खासमा म चाहिँ अलिकति यो खालको यो एकदम भोको हुन्छ नि मान्छे, त्यो खालको मान्छे म चाहिँ। मलाई न त्यस्तो राम्रो गाइडेन्स ल यो गरेपछि यस्तो हुन्छ, यो गरेपछि यस्तो हुन्छ भन्ने कोही पनि मान्छे भइदिएन। मैले अगाडि जे देखेँ होइन त्यो गरेँ मैले। मेरो गुरुले दिनमा 3 घन्टा चाहिँ प्र्याक्टिस नछुटाऊ है भन्नुभयो, मैले 3 घन्टा छुटाउँदै छुटाएन।
ए, त्यस्तो लगाव अनुशासनमा बस्नुभयो तपाईँ।
हजुर। अनि त्यसपछि जति सक्छौ भने एकजना साथीले हो कि गुरुले नै भन्नुभयो क्या हो, मैले दिनमा हामीले 8 घन्टासम्म प्र्याक्टिस गर्थ्यौँ होइन, इन्डियाको फलानु गुरु हरप्रसाद गुरुहरूले चाहिँ 24 घन्टा प्र्याक्टिस गर्नुहुन्छ होइन भनेपछि मैले एक दिन चाहिँ 8 घन्टा नै प्र्याक्टिस गरेको छु।
बजाएको बजै गर्नुभयो।
हजुर हजुर हजुर, त्यस्तो टाइपको थियो मेरो चाहिँ।
त्यो चाहिँ घरमै बसेर बजाएको बजै गर्नुभयो।
अनि बिहान प्र्याक्टिस मैले 3 घन्टा प्र्याक्टिस गरेन भने दिउँसो मैले खाना खाएँ कि नै त्यो के गरेँ भन्ने थाहा नै नहुने टाइपको के, त्यस्तो खालको भइसकेको थियो, म एडिक्ट टाइपको भइसकेको थिएँ कि बाँसुरीमा चाहिँ।
बाँसुरीमा होइन, त्यति लगाव तपाईँसँग छ।
हजुर हजुर
अब अहिले चाहिँ अब गीत सङ्गीतहरू पनि नयाँ नयाँ खालको होइन, लोकगीतमा पनि अलि फरक गीतहरू आइरहेको हामी सुन्छौँ होइन।
हजुर हजुर
तपाईँकै गीत जुन अहिलेको चलेको कट्टा हानिदिन्छुमा पनि तपाईँले चाहिँ आफ्नो बाँसुरी प्रयोग गर्नुभयो होइन।
हजुर
यो बाँसुरी बजाउनको लागि चाहिँ दैनिक रूपमा तपाईँलाई चाहिँ कतिवटा गीतमा त्यस्तो आउने गर्दछ?
हजुर।
खासमा के कुराले गर्दाखेरि चाहिँ रत्न विकलाई चाहिँ खोज्नुहुन्छ?
सबभन्दा चाहिँ अब मलाई यो कारणले मलाई खोज्नुहुन्छ भन्न त मिलेन होइन।
होइन, तैपनि आफूलाई चाहिँ यस्तो होला भन्ने जस्तो त लाग्छ नि।
अब हजुर मलाई चाहिँ अब कसैसँग मेरो चाहिँ स्वभाव चाहिँ कसैलाई पनि नबिराम भन्ने खालको मेरो मन चाहिँ त्यस्तो लाग्छ।
त्यो त मैले आफै अनुभव गरेँ। मैले एकचोटि फोन गरेको थिएँ, नभए तपाईँसँग चिनजान थियो होइन, अरू मार्फत चाहिँ मैले नम्बर पाएँ, अब तपाईँलाई फोन गरेँ, तपाईँ सर्लक्कै आज आइदिनु भयो होइन।
हजुर हजुर हजुर। त्यो भएर कसैलाई पनि नबिजाउँ, सकभर सबैलाई टाइम दिउँ, सबैसँग हुलमेल हौँ घुलमेल हौँ भन्ने चाहिँ मेरो चाहना हुन्छ। त्यो भएर पनि मैले सकभर वचन हार्दिनँ, सकभर कसरी हुन्छ मिलाउँछु, एउटा त्यो भयो। अर्को चाहिँ त्यो सँगसँगै अब क्षमता त चाहियो नै, बजाउनु त सक्नु पऱ्यो होइन।
चाहियो।
अब त्यसमाथि मलाई चाहिँ एउटा चाहिँ सरस्वतीले के दिनुभएको छ भने मलाई पूर्वको काठे भाका, हाम्रो पश्चिमको या मध्यपश्चिम भयो, पश्चिम भयो, पश्चिमाञ्चल भयो, सुदूरपश्चिमको यो सबै मेलोडीको लगभग लगभग मलाई चाहिँ अलिकति छन्द चाहिँ छ होइन।
त्यो ज्ञान होइन।
हजुर अलिअलि अब जस्तो पूर्वको दाइहरूले सम्झिनु भयो भनेपछि ल है भाइ यसमा चाहिँ अलिकति पूर्वेली फ्लेभर आउनु पऱ्यो है बाँसुरीमा भनेपछि मैले लगभग होइन ठ्याक्कै दाइहरूले बजा पूर्वकै दाइहरूले बजा जस्तो त नहोला, तर लगभग यत्तिको भएपछि चाहिँ आउँछ है छनक भन्नेसम्म मैले दिन सक्छु। अब फिल्मीमा पनि यसमा चाहिँ अलिकति मुभी स्टाइलले बजाउनु पऱ्यो, अलिकति फिल्मी स्टाइलले बजाउनु पऱ्यो है भनेपछि त्यो पनि मसँग अब म पनि पहिला उता के अरे उसमा आन्दोलनमा हुँदाखेरि नाचेको पनि मान्छे भएको हुनाले त्यो पनि मसँग डान्सिङ पनि अलिकति नलेज छ। त्यो भएर त्यो पनि जस अलराउन्डर काम मैले चित्त बुझाउन सक्छु र मलाई सबैले सम्झिरहनु भएको छ। अहिलेका चर्चित अब सङ्गीतकारहरू अब अर्जुन पोखरेल दाजु हुनुभयो, हाम्रो बसन्त सापकोटा दाजु हुनुभयो, लगायतका बिबियन राई दाजु हुनुभयो, उहाँहरू चर्चित सङ्गीतकारहरूसँग मैले कहाँ अब प्रकाश सपुत हजुर अब उहाँ त अब समकालीन साथीहरू हुनुभयो होइन, प्रकाश सपुत सर भयो, हाम्रो के अरे हाम्रो प्रकाश दुधराज होइन भाइ हुनुभयो, लगायतका अब हुनुहुन्छ।
प्रकाश सपुतले तपाईँलाई चाहिँ खोजी खोजिरहनुहुन्छ होइन, उहाँको गीतमा। अब दुधराज भयो।
अब उहाँहरूसँग त उहाँहरूको त समकालीन भयो, हामी चाहिँ अब त्योभन्दा सिनियर दाइहरूको कुरा गरेको खासमा।
हो हो। अहिले बाँसुरी बजाइरहनु भएको छ, अब अरू वाद्यवादन पनि तपाईँले बजाउनुहुन्छ, तर व्यावसायिक रूपमा चाहिँ बाँसुरी नै तपाईँको परिचय भयो होइन।
हजुर हजुर
यो बजाउने मान्छेलाई गाउन पनि आउँछ भन्छन् होइन, तपाईँलाई गाउन चाहिँ मन लाग्यो कि गाउनु भएको छ तपाईँले?
हजुर। म गाउँछु पनि।
ए गाउँ।
मैले हाम्रो चर्चित कार्यक्रम के अरे इन्द्रेणीमा, इन्द्रेणी उद्घाटन नै अब कृष्ण कणेल दाजुको नेतृत्वमा मन्जु पौडेल दिदी, म, देवराज गिरी दाई, सन्तोष रुचाल दाई, नरेन्द्र वियोगी दाई, हामी 6 जनाले गरेको।
हो। भनेको व्यावसायिक रूपमै तपाईँ गाउनु पनि हुन्छ?
हजुर, त्यहाँ हुँदाखेरि मैले धेरैचोटि स्टेजहरूमा कृष्ण दाईले गाउनु दिनुहुन्थ्यो, म गाउँथेँ पनि, अहिले पनि गाउँछु होइन। मेरो युट्युबमा पनि छन् गीतहरू, गाएका गीतहरू पनि छन्,
हो हो। भनेको तपाईँ एउटा वादक बाँसुरी मात्रै बजाउनुहुन्न, तपाईँ आफै गाउनुहुन्छ, तर त्यति रुचि जति बाँसुरी बाजनमा बजाउनुमा छ तर गाउनुमा चाहिँ त्यति छैन होला।
म गाउनु पनि सक्छु। हजुर, मैले त्यति उ गरिनँ, के भन्छ आफूलाई त्यतातिर ढालिनँ होइन। अब यो लगावै यतातिर भयो क्या मेरो।
एउटा चाहिँ बाटो चाहिँ समात्नु पऱ्यो भन्ने हिसाबले तपाईँले त्यताबाट लाग्छ।
अँ हजुर
हामीसँग समय सकिन लागेको जानकारी आएको छ।
हजुर
अब एउटा जहाँ जाँदै एउटा तपाईँसँग सानो तपाईँले बाँसुरी प्रयोग गर्नुभयो, यो ठुलो बाँसुरी चाहिँ केमा प्रयोग हुँदो रहेछ होइन, यसलाई पनि यो सुनौँ, त्यसपछि हामी लगभग कार्यक्रमबाट छुट्टिन्छौँ।
हस् हुन्छ दाजु। अब यो
यसलाई चाहिँ के बाँसुरी भन्छ खास?
स्केल चाहिँ डीको बाँसुरी हो खासमा।
ए
अब यो चाहिँ अब सकभर चाहिँ स्याड गीतहरूमा अलि मधुरो गीतहरू जसले चाहिँ अब दुःखको फिल गराओस् त्यो टाइपको हो, त्यो टाइपकोमा प्रायः युज हुन्छ मोटो बाँसुरी चाहिँ।
ए अलिकति मधुर होइन? हो। ल अब एउटा यो सुनौँ, रोदन अलि विरहको गीतमा।
हस्।
यो धुन सुन्दाखेरि त मान्छे साँच्चीकै चाहिँ भावुक नै हुन्छन् होइन?
सम्झी फर्क साइलो दाई ए आफ्नै घर, यो हाम्रो बुद्ध कुमारी दुरा दिदीको पुरानो गीत।
दुरादीको पुरानो गीतमा यहाँले चाहिँ बाँसुरी बजाइदिनु भयो।
हजुर हजुर
अब यो बाँसुरीको शक्ति हेर्नुहोस्, कतिखेर चाहिँ मजासँग नाच्ने बनाइन्छ, कतिखेर चाहिँ चुपो लागेर चाहिँ बस्ने बनाइन्छ।
हजुर
यो एकाग्रता पनि यसमै छ, भङ्ग पनि यस्तै गरिदिन्छ होइन।
हजुर
अब यहाँसँग अरू कुराकानी गर्ने रहर थियो होइन, तर समयलाई पनि हेर्नुपर्ने हुन्छ।
हजुर हजुर
यहाँको यो बाँसुरी वादन अझै यो परिष्कृत, अझ मिठो मिठो धुन चाहिँ यहाँले सिर्जना गर्दै जानुहोस्। हुन त यहाँसँग त्यो कला तपाईँले देखाइसक्नु भएको छ, हामीले भनेर पनि त्यो के अर्थ राख्छ र।
हजुर हजुर
स्टुडियोमा आइदिनु भयो। यहाँको यो बाँसुरी वादनको चाहिँ यहाँले जुन आफ्नो चाहिँ सिर्जना पस्किरहनु भएको छ त्यो बढ्दै जाओस्, हाम्रो शुभकामना छ। यहाँलाई धन्यवाद पनि छ।
हस्, धेरै धेरै धन्यवाद दाजु। यो चर्चित प्रोग्राममा व्यक्ति विषय र विशेष प्रोग्राममा मलाई निम्ता गर्नुभयो। हामी भनेको पर्दा पछाडिको मान्छेलाई
हामी देखाउँछौँ।
पर्दा अगाडि ल्याइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद र विशेष हजुरलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि फेरि यस्तो भेटघाटको लागि।
हस् हस्, हाम्रो भेटघाट हुने नै छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बाँसुरी बादक रत्न वि.क। उहाँका थुप्रै गीतहरू, 12,000 भन्दा बढी गीतमा उहाँले बाँसुरी वादन गरिसक्नु भएको छ। नयाँ नयाँ गीतहरू पनि आउँदैछ। अघि हामीले सुन्यौँ, यति कर्णप्रिय, यति मिठो बाँसुरी उहाँले बजाएर पनि सुनाइदिनु भयो। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।